नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विगतका केही दिनहरू या भनौँ महिनादेखि नै भन्दा पनि हुन्छ, हामी विशेष गरी काठमाडौँ उपत्यका र बाक्लो सहरी क्षेत्रका नागरिकहरूले बिखालु हावामा सास फेरिरहेका छौँ। अर्थात् हावा एकदमै प्रदूषित बनेको छ, वातावरण एकदमै प्रदूषित बनेको छ। सरकारले भन्छ आवश्यक परेको खण्डमा मात्र अब घर बाहिरबाट निस्कनुहोस् तपाईँहरू, र निस्कँदाखेरि पनि मास्क लगाउनुहोस्। यस्ता सूचनाहरू जारी भइरहेको यो अवस्थामा के अहिलेको यो प्रदूषणले, जुन हावामा मिसिएको प्रदूषण भनेर विज्ञहरूले भन्नुहुन्छ, यो प्रदूषणले नागरिकहरूको स्वास्थ्यमा कस्तो अल्पकालीन र दीर्घकालीन जोखिमहरू निम्ताइरहेको छ, कस्तो असरहरू छोड्नेछ, यसबारे पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। र विशेष गरी हामी वायु प्रदूषण, वातावरण प्रदूषण भनेर भन्ने गर्दछौँ। र वास्तवमा कसरी यो प्रदूषण भइरहेको छ, कसरी घटिरहेको छ र तथ्याङ्कले पनि के देखाउँछ भने अघिल्ला वर्षहरूको तथ्याङ्क हेर्ने हो भने, तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ प्रत्येक वर्ष चाहिँ यो वातावरणको प्रदूषणको मापदण्ड छ त्यो चाहिँ दिन प्रतिदिन चौगुना बढिरहेको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी विशेष गरी अहिले निम्तिएको वायु प्रदूषण र यसले निम्ताउन सक्ने जनस्वास्थ्यका जोखिमहरूबारे नै चर्चा गर्न गइरहेका छौँ। दीपकजीबाट मैले कार्यक्रमको सुरुवात गर्न चाहेँ।
हजुर
एकदम बिखालु हावामा हामी सास फेरिरहेका छौँ हैन, हामी सबै नागरिकहरू, विशेष गरी सहरी क्षेत्रका नागरिकहरू भनेर भनिएको छ र त्यो तथ्याङ्कले पनि त्यही देखाउँछ।
हजुर
यहाँहरूले जुन त्यो हावाको प्रदूषण बढेको भनेर हैन, पिएमको रूपमा हामीलाई जुन दैनिकी रूपमा यहाँहरूको वेबसाइटमा राखिन्छ हैन, आजको अवस्था यो रेकर्डिङ गरुन्जेलसम्मको अवस्थामा के छ, आजको हावाको अवस्था के छ त्यो भनिदिनु न।
हजुर। वायुको गुणस्तरलाई मापन गर्नको लागि नेपाल सरकारले चाहिँ एक्युआई एयर भन्छ, वायु गुणस्तर सूचकाङ्क भन्छ। यसमा चाहिँ हामीले मापन गरिन्छ। मापन गर्दाखेरि हामीले वायुकोमा भएको विभिन्न किसिमका पार्टिकलहरू, धुलाका कणहरू, केमिकल्सहरू, ग्यासका केमिकल्सहरू, यस्तो कुराहरूलाई मापन गर्छौँ र त्यसबाट चाहिँ हामीले हिसाब गरेर एक्युआई इन्डेक्स भनेर निकाल्छौँ। त्यो एक्युआई इन्डेक्सको आधारमा अहिले हाम्रो वायुमण्डलमा भएको वायुको अवस्था कस्तो छ, वायुको गुणस्तर कस्तो छ भनेर मापन गर्ने गरिन्छ। यसमा चाहिँ नेपाल सरकारले एउटा श्रृङ्खला बनाएको छ। जस्तै एक्युआई इन्डेक्स 0 देखि 50सम्म भयो भने त्यसलाई राम्रो हावा, स्वस्थकर हावा मानिन्छ र 50 देखि 100 भयो भने औसत किसिमको हावा, त्यसपछि 100 देखि 150 भयो भने संवेदनशील समूहहरूको लागि बालबच्चाहरू, ज्येष्ठ नागरिकहरू, बिरामीहरूको लागि चाहिँ अलि अस्वस्थकर, त्यसपछि गएर 150देखि 200 भयो भने सामान्य मान्छेहरू सबैको लागि अस्वस्थकर, 200देखि 300 भयो भने धेरै नै अस्वस्थकर र 300बाट माथि गयो भने हानिकारक। यसरी चाहिँ नेपाल सरकारले क्याटेगोरी गरेको छ। र यो नेपालको सहरी क्षेत्र र तराईको इलाकाहरूमा मक्सिर पुसदेखि नै वायु प्रदूषण चाहिँ बिग्रँदै जान्छ, वायु प्रदूषण बढ्दै जान्छ र चैतमा आएर यो उच्च हुन्छ अनि त्यसपछि यो बिस्तारै घट्दै जान्छ।
हजुर हजुर।
यस्तो किसिमको नेपालमा चाहिँ प्याटर्न छ। र अहिले हजुरले भने जस्तै अहिले तत्कालमा चाहिँ यो काठमाडौँ उपत्यकामा
तर उच्च हुन्छ भन्दा नि कति प्रतिशतसम्म उच्च रहने भन्ने चाहिँ प्रमुख रह्यो नि त हैन?
हजुर हजुर हो।
हजुर, जस्तै वातावरण भन्ने बित्तिकै यो एउटा आफैमा बृहत विषय रहेको छ हैन। वातावरण भन्ने बित्तिकै एउटा प्राकृतिक, सांस्कृतिक, सामाजिक लगायतका प्रणालीहरू पनि यसमा जोडिन आउँछन् र नेपालको कन्टेक्समा भन्नुपर्दाखेरि चाहिँ वातावरण चाहिँ प्रदूषित बन्दैछ, वातावरणमा समस्या उत्पन्न हुँदैछ भनेर भन्छौँ नि, मुख्य मुख्य समस्याहरू चाहिँ के हुन सक्छन्?
विभिन्न अब के डिजास्टरहरू पनि आउँछ, जस्तो अहिले आइराखेको आगलागीहरू पर्छ, त्यस्तै गरेर दसैँताको हाम्रो ठुलो फ्लडिङ आएको थियो होइन। अनि हिजो अस्ति मात्र हाम्रो के उतातिर भूकम्प गयो होइन, यो सबै पनि आउँछ वातावरणमा।
हजुर,
अनि अर्को चाहिँ हाम्रो वन सम्पदाहरू, त्यस्तै गरेर वायु जस्तै पानीको पल्युसन होइन, यो सबै आउँछ।
यी सबै विषयहरू हेर्ने हो भने त अहिले त सबै हामी एकदम प्रदूषित वातावरणमै हुर्किरहेका छौँ, बाँचिरहेका छौँ भन्दा के हुन्छ? कस्तो छ समस्या, के देख्नुहुन्छ?
साँच्चै भन्दा हामी प्रदूषणमै बाँचिरहेका छौँ।
अनि यो प्रदूषण हुनलाई, हावाको प्रदूषण हुनलाई तपाईँले अघि भने जस्तो एउटा चाहिँ प्रदूषण कहाँबाट आउँछ भन्ने आउँछ, अनि त्यो चाहिँ कसले लिने भन्ने हुन्छ हाम्रो वातावरणलाई हेर्दाखेरि। अघि तपाईँले भन्यो नि बोट बिरुवा मानिस सबैको, र त्यो बिचमा चाहिँ हाम्रो अनि हावा पानी मेट्रोलोजीको कुरा आउँछ होइन, जस्तो जलवायुको कुरा आउँछ।
हजुर।
अनि जहाँ सोर्सबाट तपाईँको पल्युटेन्टहरू जुन चाहिँ हानिकारक वस्तुहरू निक्लिन्छ, अनि त्यो चाहिँ यही उसमा चाहिँ मिसिएर अनि अब त्यो कसमा जाने, मानिसलाई पनि प्रदूषण हावा लिने भयो, यो हावा प्लान्ट्समा पनि भयो, अनि जनावरहरूमा पनि भयो। त्यति मात्र नभएर चिजबिजहरू घरहरू मन्दिरहरूमा पनि जान्छ र त्यति बेला प्रदूषण भन्छौँ हामीले। यो रेगुलरली हुँदा केही पनि भएन भने हामी प्रदूषण भन्दैनौँ, तर चाहिँ मेजर गर्न हुने गरेर चाहिँ यसले चाहिँ इफेक्ट देखायो भने चाहिँ हामी प्रदूषण भयो भन्छौँ।
हजुर।
यो मान्छेलाई मात्र होइन, जसलाई पनि, जनावरलाई पनि, प्लान्टलाई पनि र सबैलाई भयो भने हामी चाहिँ वातावरण प्रदूषण भयो भन्छौँ।
हजुर। डाक्टर योगीलाई मैले प्रश्न गर्न चाहेँ, अहिलेको यो वातावरण धेरै अगाडि पनि नजाउँ होइन, ल गत हप्तादेखिकै कुरा गर्ने हो भने पनि हामी कस्तो अवस्थामा बाँचिरहेका छौँ, एउटा जनस्वास्थ्यको निम्ति चाहिँ यस्ता वातावरणले चाहिँ एउटा अल्पकालीन र दीर्घकालीन समस्याहरू ल्याइरहेको छ भनिन्छ नि, एकदम सम्पूर्ण दर्शकवृन्दले बुझ्ने सरल भाषामा भनिदिनु न।
प्रदूषित हावा जुन हाम्रो नाक मुखबाट शरीरभित्र पस्छ, त्यसको एकदम बुझ्ने भाषाको उदाहरण के हो भने एउटा दुम्सी भन्ने हुन्छ, सानो त्यो मुसाभन्दा ठुलो खरायो जस्तो, त्यसको नजिक गयो भने त्यसले काँडा फाल्छ।
हजुर।
त्यो काँडा फालेर बाघ भालुबाट पनि आफूलाई जोगाउन सक्छ। त्यसले भगवान्ले बनाएको हाम्रो जिउ ज्यानको सिस्टम पनि त्यो दुम्सीले काँडा फाले जस्तै पनि छ।
हजुर।
त्यसले दूषित, दुर्गन्धित अथवा यो पोल्युटेड हावा हाम्रो सासबाट भित्र गयो भने स्थानीय हिसाबले नाक हाच्छु भनेर चाहिँ त्यसलाई रोकथाम गर्न खोज्छ।
हजुर।
घाँटी खसखस गरेर चिया छान्ने जाली जस्तै यहाँ बसेर त्यसले चाहिँ जोड जम्मा गरेर त्यहीँबाट थुक्न लाउँछ। त्यहाँभन्दा तल फोक्सोमा पुग्यो भने चाहिँ फोक्सोले पनि त्यस्तै खकार उत्पादन गरेर आफूलाई जोगाउन खोज्छ। तर यस्तो प्रदूषित अब वातावरणको प्रदूषित अथवा यो पोल्युटेड हावा सासभित्र पस्दा पहिल्यैदेखिका श्वास प्रश्वासका रोगीहरूलाई चाहिँ साह्रै धेरै गाह्रो पार्छ।
हजुर।
त्यसैले दम खोकी, पहिला पुरानो ब्रोन्कियल आजमा भन्ने पुरानो टिबीले अलिकति ड्यामेज भएको फोक्सो भएका अथवा फोक्सो रोगका नियमित औषधि खानेहरूले धेरै सतर्क हुनुपर्छ यो वातावरणमा।
हजुर। हजुर।
त्यस्तै गरेर अब अर्को यो मौसममा एउटा अर्को फ्याक्टर पनि छ श्वास प्रश्वासका रोगीहरूलाई गाह्रो पार्ने, त्यो चाहिँ फुल फुल्ने पालुवा लाग्ने मौसम पनि हो।
हजुर।
यो फुल फुल्ने पालुवा लाग्ने मौसममा फुलहरूबाट पोलेन एउटा त्यो परागकणहरू हावामा उड्छन्। त्यो कणहरूसित पनि धेरैजसो हाम्रो मान्छेहरू चाहिँ एलर्जिक हुन्छन्। त्यो एलर्जिक हुँदाखेरि पनि अघि मैले भने जस्तो हाच्छिउँ आउने, नाक बन्द हुने, घाँटी खसखस गर्ने त्यो कारणले पनि हुन्छ।
हजुर।
प्लस अब यो मौसम नै पानी नपर्ने मौसममा सस्पेन्डेड पार्टिकलहरूको मात्रा बढी भएर त्यसले गर्दा नाक घाँटी फोक्सोलाई इरिटेट गरेर अनि रोगग्रस्त हुनलाई सघाउने भनौँ न, बिगार्ने हो।
हजुर।
र फोक्सोसित डाइरेक्ट फेरि सम्बन्ध भएको सर्कुलेसन हो, रक्त सञ्चार।
हजुर।
रक्त सञ्चारमा अब जुन वातावरणबाट प्रदूषित पोल्युटेड जुन केमिकलहरू सास प्रश्वासबाट भित्र पस्छन्, तिनीहरू फोक्सोबाट शोषित भएर रगतमा जान्छन्।
हजुर।
रगतबाट पुरै शरीरका अङ्गहरू मुटु, मृगौला, मस्तिष्क लगायतका अरू पनि कतिपय रोगहरूलाई वर्सनिङ गराइदिन्छ। मतलब अदरवाइज स्टेबल पेसेन्टहरू पनि यो मौसममा चाहिँ झन् गाह्रो हुन्छ।
हजुर। त्यसै पनि हामी रुगा खोकी भन्ने कुरा त सुनि नै राखेका हुन्थ्यौँ अरू बेला पनि यो मौसममा।
जाडो मौसममा रुगाखोकी हुन्छ नै, त्यहाँमाथि एलर्जेनहरू, एलर्जिक मौसम, फुल फुल्ने पालुवा लाग्ने, त्यसले थपथाप गर्छ।
हजुर। हजुर।
र यो पानी नपर्ने मौसमको यो सस्पेन्डेड पार्टिकल जुन एयर पोल्युसन भयो, यसले गर्दा चाहिँ मतलब तेस्रो चौथो तिन चारवटा कारणहरू थपिएर श्वास प्रश्वासका बिरामी, मुटुका, मृगौलाका अथवा मस्तिष्कका बिरामीहरूलाई साँच्चै गाह्रो हुन्छ यो मौसममा।
हजुर। हजुर। हजुर, म फेरि आउँछु यहाँसँग। दिपकजी, जस्तै तथ्याङ्कहरू हेर्ने हो भने पनि सबभन्दा बढी प्रदूषण गराउने चाहिँ सवारी साधन भन्नेको रहेछ होइन, 50% भन्दा बढी।
हजुर
अरू के के त्यस्ता फ्याक्टरहरू छन् जसले चाहिँ, स्रोतहरू छन् जसले चाहिँ एकदमै प्रदूषण बढाइरहेका छन्, के छ?
हजुर।
हजुर।
यो वायु प्रदूषणको कुरा गर्दाखेरि यो प्रदूषकहरू पनि समय र स्थानअनुसार फरक फरक हुन्छ। सबै ठाउँमा सबै समयमा एउटै किसिमको प्रदूषकहरू चाहिँ हुँदैन।
हजुर।
अब समग्र नेपालको कुरा गर्दाखेरि हाम्रो प्रदूषणको स्रोत, मुख्य स्रोत भनेको हाम्रो घरायसी नै मुख्य स्रोत हो। जुन हामीले घरमा खाना बनाउँदा होस् वा हाम्रो गाईबस्तुहरूको लागि हामीले जुन कुँडोहरू बनाउँदाखेरि हामीले जुन इन्धनहरू प्रयोग गर्छौँ र त्यो बाट निस्कनेको धुवाँ र हाम्रो मान्छे बिचको डिस्टेन्स पनि एकदम नजिक हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो एउटा मेजर सोर्सको छ नेपाल, होल नेपालको कुरा गर्दाखेरि चाहिँ हाम्रो घरायसी उस नै बढी जिम्मेवार छ।
हजुर। हजुर।
त्यसपछि गएर अब हामी सहरको कुरा गऱ्यौँ भने जस्तै उपत्यकाको कुरा गरौँला, काठमाडौँ उपत्यकाको कुरा गरौँला अथवा तराईको कुरा गरौँला, यो ठाउँ अनुसार चाहिँ फरक पर्न जान्छ। हजुरले भने जस्तै काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि हजुरले भनेको कुरा सही हो। जुन हाम्रो सवारी यातायातहरू छ, जुन हाम्रो डिजेल पेट्रोलबाट नै धेरै हाम्रो सवारी साधनहरू गुड्छ। एभरेज हिसाबले कुरा गर्दाखेरि एक तिहाई जति हाम्रो पोल्युसन, एयर पोल्युसनलाई कन्ट्रिब्युसन गर्ने चाहिँ सवारी साधन हो।
हजुर।
त्यस्तै गरेर अब हाम्रै उपत्यकामा अरू कुरा गर्दाखेरि अर्को चाहिँ हाम्रो यो हिउँदको समयमा फोहोर बाल्ने चलन पनि बढी छ अथवा पतिङ्गरहरू बालिदिने पनि चलन बढी छ। त्यसबाट पनि वायु प्रदूषण भइरहेको हुन्छ। फोहोर बाल्दाखेरि अर्को अझ हानिकारक कुरा के हुन्छ भने हाम्रो फोहोरमा प्लास्टिक पनि मिसिएको हुन्छ र त्यो प्लास्टिक जलाउँदाखेरि निस्कने धुवामा हामीलाई क्यान्सर गराउने किसिमका केमिकल्सहरू पनि मिसिएको हुन्छ।
हजुर।
त्यो अझ बढी हानिकारक हुन्छ। यो डिजेलबाट निस्कने धुवाँ र प्लास्टिक जलाउँदा निस्कने धुवाँ चाहिँ अरू धुवाँभन्दा अझ बढी हानिकारक हुन्छ।
हजुर।
त्यसमा त्यो जुन केमिकलहरू निस्कन्छ त्यसले गर्दाखेरि। त्यस्तै गरेर अर्को पल्युसनको सोर्स भनेको हाम्रो विकास निर्माणको कार्यहरू हो। बाटोघाटो बनाउने कुराहरू छ। निर्माण कार्यहरूले गर्दाखेरि पनि जुन त्यसबाट निस्कने धुलोहरू छ, तिनीहरू धुलोहरू निस्कन्छ, त्यसबाट पनि भयो।
हजुर, जस्तै इँटा भट्टा, सिमेन्ट कारखानाहरू होइन? हजुर।
र अर्को हजुरले भने जस्तै उद्योग कुराहरू हो। उद्योगमा इँटा पनि पर्ने भयो, इँटा उद्योगहरू पनि पर्ने भयो, अन्य उद्योगहरू पनि पर्छ, सानादेखि लिएर ठुला उद्योगहरू पनि पर्छ।
हजुर, अन्य उद्योग पनि। हजुर।
र काठमाडौँ उपत्यकामा इँटा उद्योगहरू पनि छ र इँटा उद्योगको कन्ट्रिब्युसन चाहिँ सर्टेन टाइममा हुन्छ। इँटा उद्योग चाहिँ करिब मक्सिर पुसदेखि सुरु हुन्छ अनि वैशाखसम्ममा उनीहरू अनि क्लोज हुन्छ।
हजुर। फेरि यही महिना अहिले हामीले जुन कुरा गरेका छौँ नि, हजुर हजुर, म्याक्सिमम् उत्पादन हुने रहेछ होइन फेरि?
र जुन बेलामा वायु प्रदूषण बढी हुन्छ त्यही बेलामा नै इँटा उद्योग सञ्चालन हुन्छ। अब इँटा उद्योगको नेचर अनुसार त्यो चाहिँ बर्खाको समयमा सञ्चालन गर्न मिल्दैन।
हजुर।
र अहिले यो समयमा सबभन्दा बढी समस्या चाहिँ हाम्रो वन डढेलोले पनि बनाइरहेछ। अहिले यो विगत 15-20 दिनदेखि जुन हाम्रो वायु प्रदूषणको लेभल अलिक बढिरहेछ नि, त्यसमा अन्य स्रोतहरू रेगुलर हुने स्रोतको अलावा चाहिँ वन डढेलो भयो, त्यसले गर्दाखेरि अति नै बढाइदियो।
हजुर।
र यो प्रदूषण हुनलाई आन्तरिक स्रोतहरू मात्रै छैन, बाह्य स्रोतहरूले गर्दाखेरि पनि हाम्रो यहाँको प्रदूषण चाहिँ बढिरहेको हुन्छ।
दिपकजीले भने जस्तै नि हावाले पनि उडाउँछ, प्रदूषण हुन्छ भन्दाखेरि त यो कुरा त यहाँ हामीलाई पनि लागु हुन्छ क्या। हामी पनि कहिलेसम्म हाम्रो यो हावाको कणहरू चाहिँ, प्रदूषित हावाको कणहरू चाहिँ हावाले उडाइदेला, पानी पर्ला भनेर बस्ने। हामी त कुरिरहेका छौँ नि, पानी पर्ला अनि फेरि सफा होला, अनि फेरि हावा आउला, फेरि कण उडाइदेला। फेरि के सुन्नमा आएको छ भने काठमाडौँ उपत्यका चाहिँ अलिक कोप्चोमा पर्दछ, अन्य ठाउँको उडाए पनि काठमाडौँ उपत्यकाको उडाउँदैन भन्ने कुरा पनि सुन्नमा आएको छ नि। तर एउटा राज्यले या नागरिक सचेत भयो भने पनि त वातावरणको प्रदूषणलाई त नियन्त्रण गर्न त सकिन्छ होला नि, होइन? के उपायहरू हुन सक्छ होला?
मेन रोक्ने भनेको त सोर्समै रोक्नु पर्यो होइन। अब जुन चाहिँ अन्तर्देशीय छ त्यसलाई रोक्नलाई त अन्तर्राष्ट्रिय सम्झौताहरू चाहिएला, तर हामी कहीँ भएको दिपकजीले भन्नुभयो जस्तो हाम्रै मात्र पनि धेरै छ कि। अब काठमाडौँको तपाईँले हेऱ्यो भने 60 भन्दा बढी प्रतिशत प्रदूषण चाहिँ हाम्रो आफ्नै छ कि, त्यो चाहिँ हामीले कम गर्नु पर्यो, स्रोतैमा कम नगरिकन।
हजुर हजुर, जस्तै उदाहरण दिनु न।
जस्तो अब उहाँले अघि भने जस्तै त्यो सबै नै आउँछ, जस्तो तपाईँको चाहिँ गाडीको धुवाहरू होइन, यो गाडीहरूलाई चाहिँ टाइमली सर्भिसिङ गर्न दिने हो भने पनि हाम्रो काठमाडौँमा झन्डै 25 देखि 30% चाहिँ पोल्युसन घट्छ कि।
हजुर।
भने अर्को भनेको उहाँले भने जस्तै अरू हाम्रो भनेको घरमा बाल्ने अब यो मौसममा हामीले गर्न सक्ने भने अब थाहा छ यो मौसममा बढी छ भने नबालौँ घरमा, बारीमा भएको छेस्कोहरू नबालौँ हामी, होइन। फोहोर त अब बाल्न पाउँदैन भनेर भनिसकेको छ, कम पनि भएको छ यसो हेर्दाखेरि। जस्तो तपाईँलाई याद होला इन्धनको हामीले चाहिँ कम भएको बेलामा ब्लकेजको टाइममा गाडीहरू जोड बिजोड गरिदिएको थियो सरकारले भने यो पनि अहिले त्यस्तै सिजन हो कि भने त्यो एटलिस्ट त्यस्तो गर्ने हो कि जोड बिजोड गऱ्यो भने झन्डै अब आधी नभए पनि 30% गाडी त घट्ने भयो नि त, होइन, चल्ने भयो।
हजुर हजुर हजुर
अनि त्यसले पनि प्रदूषण कम गर्न सक्छ। किनभने अब डढेलो जुन अहिलेको मेन कारण डढेलो भनेको नियन्त्रण गर्न खोजिरहेछ तर सकिरहेको छैन नि त। त्यस्तो बेलामा हामीले सक्ने यस्तो उपायहरू चाहिँ गर्नु पर्यो क्या हामीले।
हजुर
अनि हिँडेर पुग्ने ठाउँमा गाडी लिएर नजाउँ, हिँडेरै जाउँ, होइन, त्यसले पनि पोल्युसन गर्छ। अनि सबैको तर्फबाट चाहिँ भयो भने चाहिँ अहिले जुन चाहिँ एक नम्बरमा भइरहेछ नि यो हामीलाई चाहिँ विगत दशकदेखि तपाईँले जतिसुकै भन्नुहोस् हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ कि यो मौसममा बढ्छ अनि अर्को कुन मौसममा बढ्छ। 3 महिना मात्र हो हामी कहाँ सफा हुने भनेको, जुन पानी पर्ने सिजनमा जुलाई अगस्त र सेप्टेम्बरको मिडसम्ममा त्यति मात्र अलिक कम हुन्छ, अरू बेला सबैमा हामी चाहिँ अस्वस्थकर हावामा जिएका छौँ भने यो आफूहरूले गर्न सक्ने कुराहरू चाहिँ गर्यो भने हुन्छ।
हजुर। डाक्टर योगीसँग जान चाहेँ, जस्तै अहिलेको सिजनमा फ्लू होइन, रुगा खोकी भने पनि अन्य बिरामीहरू पनि हुनसक्छ होइन, जो चाहिँ यही बिरामी होला, मलाई चाहिँ अहिलेको यो पोल्युसनले गर्दा बिरामी भएको होला भनेर जचाउन नजाने, तर सिरियस अवस्थामा चाहिँ अस्पताल पुगेको हामीले थाहा पाएका छौँ होइन। अहिलेको यो पोल्युसनकै कारणले हुन सक्ने लक्षणहरू चाहिँ के हुन सक्छन्?
डाइरेक्ट हाम्रो शरीर क्रिया प्रणालीमा चाहिँ सिधै यो पोल्युसनले प्रभाव पार्ने चाहिँ आँखा, त्यसपछिको श्वास प्रश्वास सिस्टम नै हो।
हजुर।
त्यसैले आँखाका लागि अब
आँखा के पोल्ने? हजुर हजुर
आँखा पोल्ने, फरेन बडी सेन्सेसन भन्छ, आँखामा केही पर्या जस्तो फिल भइराख्ने, आँसु आउने, कतिपय अवस्थामा रातो हुने त्यस्तो गराउन सक्छ।
हजुर हजुर हजुर
त्यसपछिको यो पोल्युसनले अफेक्ट गर्ने त श्वास प्रश्वास नै हो। श्वास प्रश्वासमा पनि पहिल्यैदेखिका दीर्घरोगीहरूलाई बढी च्याप्ने भयो भने, अनि त्यस्तै अरू दीर्घरोगीहरू जुन रोगहरू श्वास प्रश्वास र मुटु प्रणालीले जेन तेन धानिदिइराखेका हुन्छन् त्यो रोगहरू पनि खराब हुन सक्छ।
हजुर। जस्तै हामीले धेरैले भनेको सुनेका छौँ कि घाँटी खसखसाउने, खोकी लाग्ने होइन, रुगा खोकी लागेको अनि त्यस्तो कुराहरू पनि सुनेका छौँ, नाक बन्द हुने, यो पनि पोल्युसनकै कारणले हो?
हो, यो चाहिँ फेरि डिफेन्स मेकानिजम राम्रो भएकाहरूलाई हो आछ्यु आउने। बुढाबुढी भइसकेका अरू रोगहरूले यो इम्युनिटी कम भएकाहरूलाई त हाच्छिउँ नआउन नि सक्छ। त्यो भएर चाहिँ हाच्छिउँ आउनु एक हिसाबले राम्रो हो, तर हाच्छिउँ आएर आफूलाई जोगाउन सकिन्छ।
हजुर
प्रदूषण हावाले आउने पहिलो चाहिँ नाकलाई प्रभाव पार्छ, नाकले तरल पदार्थ फाल्छ। त्यसपछि अलि तल गयो भने घाँटी, घाँटी चाहिँ मैले बोलचालको भाषामा चिया छान्ने जाली जस्तो ठाउँ हो।
हजुर
यो वातावरणको धुलो र पोल्युसन प्लस यो एलर्जिक हावामा पोलेन परागका कणहरू हुन्जेलसम्म घाँटी खसखस गर्ने निको हुनै सक्दैन।
हजुर हजुर।
त्यसले त्यो अवधिभरि तपाईँले नियमित औषधि प्रयोग गर्नुपर्छ।
अब कुन अवस्थामा चाहिँ चिकित्सकको सल्लाह लिने अथवा के गर्ने भन्दा चाहिँ के भन्न चाहनुहुन्छ त?
दीर्घरोगीहरू श्वास प्रश्वास सम्बन्धी दम भएका, सिओपिडी भन्ने रोग भएका अथवा पहिला टिबी भएर फोक्सो कमजोर भएर नियमित औषधि खाइराखेका अथवा रेयर श्वास प्रश्वासको अलि थोरै बिरामीहरूलाई हुने रोगहरू पल्मोनरी फाइब्रोसिस अथवा आइएलडी, तिनी पनि नियमित औषधि प्रयोग गरिराखेका बिरामीहरू हुन्छन्।
हजुर
तिनीहरूको अलिकति समस्या बढ्यो जस्तो लाग्यो आफूलाई, खोकी बढ्यो, श्वास बढ्यो, खकार थोरै आउँथ्यो धेरै आयो, खकारको रङ बदलिएर आयो, पहिला सेतो आउँथ्यो पहिलो खकार आयो, पहिलो खकार आउँथ्यो अब हरियो भएर रगत मिसिएर आयो भने डाक्टरलाई सकेसम्म चाँडो सम्पर्क गरिहाल्नु बुद्धिमानी हुन्छ।
हजुर हजुर। बच्ने उपाय चाहिँ महत्त्वपूर्ण रहेछ यसमा होइन? कसरी बच्न सकिन्छ त?
अब बस्ने उपायका लागि
यही मास्क लाएर हिँड्ने सरकारले भनेको छ नि त, काम पर्यो भने मात्रै घरबाट निस्किने।
हजुर म यो श्वास प्रश्वासका रोगी हेर्न लागि 12-15 वर्ष भयो।
हजुर।
2 हप्तादेखि हामी टप लेभलमा छौँ। सरकारले मास्क लाउनु भन्ने बाहेक केही पनि गरेको छैन। अघि म्याडमले भने जस्तो जोड बिजोड मात्रै गरिदिए नि हुन्थ्यो।
अरू के के गरिनु पर्थ्यो? हजुर
20 वर्ष पुराना ट्रक र बसहरू एक हप्ता नचलाइदेऊ भने पनि हुन्थ्यो। 5-7 दिन स्कुलै बन्द गरिदिए नि हुन्थ्यो। यस्तो अब भनौँ न डिजास्टर सिचुएसनमा पनि गभर्मेन्टले सिन्का भाँचेको छैन, मैले त त्यही भन्छु।
हजुर।
तर पनि नागरिकले स्वयं सचेत भएर बस्ने उपाय के भन्न चाहनुहुन्छ?
हो, नागरिकले सचेत भन्नलाई त सरकारले भनिदिएको मास्क लाऊ भन्ने कुरा मानिदिनुपर्छ। मास्क लगाएकै छैन कसैले देख्दिनँ म, कोही कोही मान्छेले लगाएको देख्छु।
मास्कले केही हदसम्म जोगाउँछ?
मास्कले चाहिँ, मास्कको एउटा कुरा के हो भने फेरि केही हदसम्म चाहिँ पार्टिकुलेट म्याटरहरूलाई चाहिँ रोकथाम गर्छ। त्यसैले मास्क लाउनु व्यक्तिगत हिसाबको पनि बुद्धिमानी हो, सरकारको भने पनि हामीले मानिदिएकोमा फाइदै हुन्छ।
आजको यो कार्यक्रममा विशेष गरी अहिलेको यो अवस्थामा चाहिँ हामी कसरी जोगिन सकिन्छ, राज्यको तर्फबाट के गरिनुपर्छ तत्कालै भन्ने कुराहरू यहाँ महत्त्वपूर्ण रूपमा यहाँले राखिरहनु भएको छ नि। अन्तमा आफ्नो तर्फबाट केही भनिदिन, जस्तै वातावरण प्रदूषण नहुन दिनको लागि राज्यको नागरिकको दायित्व बुँदागत रूपमा भनिदिनु।
अब उहाँले भने जस्तो मास्क लाउँदाखेरि सबै चाहिँ जाने होइन, हामीले जुन मास्क लाउँछ त्यो मास्कले 50% मात्र जोग्या हुन्छ, हामी 50% त फेरि श्वास निकाल्ने बेलामा निस्किन्छ त्यो होइन। त्यसैले तैपनि जोगिने हो। र अर्को चाहिँ अघि मैले भने जस्तै अहिले चाहिँ यसमा चाहिँ तपाईँको अझ एडअप पोल्युसनलाई एड नगर्ने कुरा हामीले गर्नु पर्यो। हामीले आफ्नो तर्फबाट चाहिँ त्यो कुरा ध्यान दिउँ, जस्तो अघि पनि भने नि फोहोरहरू नबालिदिउँ होइन, हिँड्न सक्नेमा जाउँ। डाक्टर साहबले भने जस्तो बच्चाहरूको स्कुलहरू बन्द गरिदिए भयो बच्चाहरूलाई। अनि बिहान मर्निङ वाक जान मिल्दैन, त्यसैले घाम लागिसकेपछि धेरै जसो चाहिँ सबैजना बिहानै हिँड्छन् हामी बिहान। अनि यो पोल्युसनमा चाहिँ जो एक्सर्साइज गर्छन्, साइक्लिङ गर्छ, तिनीहरूलाई झन् धेरै लिन्छ कि उहाँहरूले। त्यसैले यो प्रदूषण भएको बेलामा चाहिँ एक्सर्साइजहरू प्रदूषित हावामा नगरौँ होइन, गरे पनि मास्कहरू लगाएर गर्नुपऱ्यो।
हजुर
र साइक्लिङ पनि त्यो प्रदूषण भएको बेलामा चाहिँ साइक्लिङ चाहिँ कमै गर्दा हुन्छ, त्यो किनभने साइक्लिङ गर्दा अलि धेरै लिन्छौँ हामीले र त्यसले गर्दा धेरै जान्छ।
हजुर। दीपकजी, अब हामीले यो मापदण्डका कुराहरू गर्ने भने होइन, वायुमा कति प्रदूषण भयो, कति मापदण्ड नाग्यो भने चाहिँ त्यो प्रदूषित हुन्छ भन्ने कुरादेखि त यहाँहरूको नियम हेर्ने, नियमनका कुराहरू हेर्ने हो भने त हरेक कुरामा मापदण्ड तोकिएको छ नि होइन।
हजुर हजुर
मापदण्डभित्रै रहेर चाहिँ यी कार्यहरू किन भइरहेका छैनन् भन्ने कुरा पनि प्रमुख हुन आउँछ। सवारी साधनकै उदाहरण आज यहाँ धेरैचोटि उठिसकेको छ होइन।
हजुर
प्रदूषित सवारी साधन अझै पनि गुडिरहेका छन्। सजिलो इक्जाम्पल दिँदाखेरि प्लास्टिकका झोलाहरू तोकिएको मापदण्डभन्दा विपरीत अझै पनि चलन चल्तीमा आइरहेका छन्। किन रोकिएनन्? 72 सालमै आएको थियो क्यारे यो प्लास्टिकको झोला प्रयोग गर्न नपाउने भन्ने कुरा त होइन। यहाँहरूको नियमन पक्षले चाहिँ के भन्छ त?
यो वातावरण प्रदूषण पनि एउटा व्यक्ति अथवा एउटा संस्था अथवा एउटा चिजले चाहिँ गरे होइन। यो चाहिँ विभिन्न व्यक्तिहरू, विभिन्न क्षेत्रहरू, विभिन्न किसिमका डाइमेन्सनहरूले गर्दाखेरि यो पल्युसन हुन्छ र यसलाई न्यूनीकरण गर्न पनि त्यही अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैको भूमिका उत्तिकै रहन्छ। राज्यको भूमिका त हुन्छ नै, अभिभावकीय भूमिका राज्यकै हो र राज्यले चाहिँ कुन कुरालाई कसरी काम गर्ने भनेर एउटा व्यवस्थित गर्नको लागि विभिन्न किसिमका नियम कानुन मापदण्डहरू बनाइदिएको छ। र त्यो मापदण्ड बनाउनुको अर्थ के हो भने हामी त्यो काम गर्दाखेरि त्यो मापदण्डमा रहेर अगाडि बढौँ भन्नेको हो। त्यो मापदण्ड कसैलाई कारबाही गरिहाल्नको लागि बनाएको चाहिँ होइन, कारबाही गर्ने भनेको चाहिँ अन्तिम उपाय हो। र त्यो मापदण्ड बनाइसकेपछि त्यो मापदण्डहरूको पालना गर्नु सम्बन्धित सबैको जिम्मेवारी पनि हो। जस्तै सवारी प्रदूषणसँग सम्बन्धित हाम्रो मापदण्ड छ भने त्यो मापदण्ड पालना गर्ने त जसले सवारी सञ्चालन गर्छ उहाँहरूको पहिलो कर्तव्य हो र उहाँहरूले त्यो मापदण्ड पालना गरेको छ कि छैन भनेर निरीक्षण गर्ने, अनुगमन गर्ने जिम्मेवारी सरकारको हो। र त्यो मापदण्ड पालना नभएको रहेछ भने नियमअनुसार चाहिँ कारबाही गर्नु चाहिँ सरकारको दायित्व हो। त्यही भएको हुनाले मेरो अनुरोध चाहिँ के छ भने, हजुर हजुर हो कार्यान्वयनमा आउनको लागि चाहिँ मेरो विचारमा दुईवटा कुरा हुनुपर्छ।
यहाँले पनि त्यही कुरा भनिराख्नु जो लिखित रूपमा छन्, त कार्यान्वयनमा किन आएन भन्ने कुरा, मेरो एक्सनमा किन गएनौँ भन्ने कुरा।
एउटा चाहिँ हामी आफू सबै सजग हुनुपर्छ।
हजुर।
यो कानुन मेरो लागि हो र मैले पालना गर्नुपर्छ भन्ने मैले बोध गरेँ भने मैले त्यो कानुन पालना गर्छु। एउटा त्यो मलाई भित्रबाट आउनु पर्यो अथवा मैले त्यो कुरा जान्न पर्यो। एउटा मैले त्यो कुरा जानी जानी मैले त्यो पालना गरिनँ भने नियामक निकायले मलाई कारवाही गर्नु पर्यो। यी दुईवटा कुरा भयो भने नियमहरू पालना हुन्छ र यो दुइटै उत्तिकै महत्त्वपूर्ण छ। पालना गर्नेले पालना गर्नु र यदि कसैले पालना गरेन भने त्यसलाई चाहिँ नियमसँग तरिकाले कारवाही गर्नु, दुइटै कुरा उत्तिकै महत्त्वपूर्ण छ। र यी कुरालाई चाहिँ अगाडि बढाउन सक्यो भने दुइटै पक्षले, र कार्यान्वयन गर्ने पक्ष र राज्य पक्षले पनि यसलाई चाहिँ हामी केही हदसम्म समाधान गर्न चाहिँ सक्छौँ। र यो पटक्कै नभएको भनेर भन्न त्यो भन्न पनि मिल्दैन। यो भएको छ, कार्यान्वयन पनि भएको छ, तर कार्यान्वयनको अवस्था कति छ त, हामीले सन्तोष गर्न सक्ने अवस्थामा कार्यान्वयन भयो कि भएन भन्ने चाहिँ बहसको विषय हो। कार्यान्वयन नभएको भन्ने होइन। जस्तै सवारी प्रदूषण छड्के चेक जाँच हामीले गऱ्यौँ, सवारी साधनको मापदण्ड छ, त्यसको चेक जाँच हामीले बाटो बाटोमा गएर चेक जाँच गर्छौँ।
हजुर
हामीले पुसदेखि के अरे मक्सिरदेखि सुरु गर्छौँ, अहिले पनि कन्टिन्यू चलिरहेको छ, आज पनि सवारी चेक जाँच भइरहेकै छ।
हजुर।
र हाम्रो तथ्याङ्कले के भन्छ भने सवारी मापदण्ड पालना नगर्ने सवारी साधनको सङ्ख्या 1/3 छ। भनेपछि 2/3 त पालना गरेको छ नि त, पालना नगर्ने 1/3 हो। भनेपछि 1/3 सवारी साधनहरूलाई चाहिँ हामी कारवाही गरेको छौँ।
स्टुडियोमा आइदिनु भयो, हामीलाई समय दिनुभयो, धन्यवाद छ यहाँहरूलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले अहिलेको महत्त्वपूर्ण विषय जो प्रदूषित वायु र यसबाट हाम्रो स्वास्थ्यमा पर्न सक्ने जोखिमबारे नै चर्चा गर्यौँ। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।